नमस्ते, good evening, good evening, good evening everyone. आज चाहिँ म यसो गाउँघरमा दाउरा लिन जाँदैछु जङ्गलतिर। अनि गाइज तपाईँहरू पारीको बाटो देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँ जङ्गल होइन, पारीपट्टिको सिन, बिरालो बिरालो ढाडे बिरालो होइन, दामी छ। म त गाउँले त्यही माथिले काली मायालुको सहरमा मेरो गाउँमा घर छ। हाम्रो गाउँघर भिरपाखा, यो पहिला पहिला बेसरी खेती गर्ने बारीहरू सबै बाँझो छ आज, भोलि होइन, आज भोलि चाहिँ then म त यतातिर जाँदैछु। हामी सानो छँदाखेरि बचपनमा चाहिँ यतातिर बेसरी गोरु चराउने होइन, अनि घाँस काट्ने, घाँस दाउरा गर्ने ठाउँ हो। अनि यो चाहिँ हाम्रो के भन्छ प्रकृति पूजा गर्ने ठाउँ, मण्डली थान है। अनि यतापट्टि चाहिँ घाँस दाउरा गर्ने ठाउँ होइन। यतातिर के भइरहेको छ, हिजो पानी पर्नाले चाहिँ आज मौसम एकदम क्लियर छ है। गाउँघरको स्वच्छ हावा खाँदै हिँड्नको मजा बेग्लै हुन्छ क्या, आनन्द लाग्छ होइन। ए यहाँ त डाँडै पहिरो झर्न लागेको रहेछ नि त, खरबिर पुरै भाँसिएको रहेछ है। यसपालिको बर्खाले चाहिँ यसलाई झार्छ होला तलतिर। पहिला पहिला हामी सानो छँदाखेरि होइन, यो भिर पाखामा कम त रमाइलो हुँदैन थियो। ओहो है, गाउँभरि केटाकेटीहरू हुरुरुरु होइन। त्यति बेला अब चाउचाउ बिस्कुट होइन, चिप्स कुरमुरे भन्ने खानेकुरा हुँदैन थियो होइन। अनि हामीले खाने के त भन्दाखेरि यस्तो खल्टुकहरू, कटुसहरू होइन। अनि एउटा रुख पाउँछ कि यतातिर हामीले चाहिँ त्यो पिनासको औषधि पनि हुन्छ भन्छ होइन, के होना भन्ने। उता तल छ बोट चाहिँ, यो खाले बोट छैन, यो खाले बोटको बोक्रा ताछेर खान्थ्यो कि हामी चाहिँ। के अरे बोक्रा ताछ्यो अनि त्यो खाएर पानी पिउनुपर्छ, अति रसिलो हुन्छ कि त्यो, अलग्गै टाइपको स्वाद आउँछ होइन। केटाकेटीलाई चाहिँ त्यो मन पर्थ्यो फेरि होइन, बेसरी खान्थ्यो। अनि तपाईँको उता तल यो खेत हेर्न सक्नुहुन्छ, यो सबै यो खेत बेसरी खेती हुने खेत हो, अहिले सबै खोलाले लगेछ। तर तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँघरको वन जङ्गल। हामी पहिला स्कुल हिँड्ने बाटो यो मोटरको रोड नखन्दाखेरि चाहिँ एकदम गाह्रो थियो, मोटरको बाटो खनेपछि चाहिँ सजिलो भयो होइन स्कुल जानलाई पनि। तर अहिले चाहिँ स्कुल जाने केटाकेटी हाम्रो गाउँमा एकजना पनि नरहेछ, मतलब त्यो स्कुलमा जाने, अरू स्कुल अन्त तलतिर अहिले आजभोलि चाहिँ अलिकति के भन्छ अरे बोर्डिङ स्कुलतिर जान्छन् होइन मान्छेहरू, बच्चाहरू। पहिला पहिला चाहिँ सरकारी स्कुल जान्थ्यो हामी चाहिँ त्यहाँबाट माथि। अनि चाहिँ यो दाईहरूको सुन्तला बारी हो। अहिले चाहिँ अलि पुरानो रुखहरू सुके जस्तो लाग्यो मलाई, बेसरी सुन्तला थियो यहाँनिर, अझै पनि छ। अहिले चाहिँ सानो सानो बोट रहेछ, पुरानो बोटहरू चाहिँ सायद मरेछ होला। सुन्तला बारी। यतातिर चाहिँ गाउँहरू पाकिरहेको रहेछ है। यहाँबाट हिमाल पनि देख्न सकिन्छ हेर्नु। आज हिमाल चाहिँ मजाले खुलेको रहेछ है, पोखरातिर हिमाल देखिन्छ यहाँबाट। अनि यो माथितिर पुरै खरबारी थियो, घाँस काट्ने ठाउँ। अहिले पुरै है खर काट्ने मान्छे छैन गाउँमा। अन्त हेर्नु सबै झाडी भएर बसेछ। हेर्नु माथि टाकुरामा चाहिँ हाम्रो च्यानडाँडा गाइस, यो टाकुरा चाहिँ हाम्रो च्यानडाँडा हो है। कति रमाइलो देखिन्छ यहाँबाट भ्यूहरू पनि। हामी सानो सानो छँदाखेरि बेसरी गोरु चराउने होइन, घाँस दाउरा गर्ने, अनि खोलामा पौडिने। खोला चाहिँ यो हो। आजभोलि त अब त्यहाँसम्म पुगेर आउने जागर पनि छैन, बल पनि छैन होइन गाइज।
कस्तो मजाले नाच्यो यो चरा। ल गाइस, एउटा सम्झना कैद गर्न आइयो होइन यतातिर। अब फेरि यो ठाउँमा आइन्छ आइँदैन, आउन सकिन्छ सकिँदैन होइन। सम्झनाहरू चाहिँ राखिराख्नु पर्ने रहेछ। ओ माथि डाँडामाथि जुन आइसकेको रहेछ है। गाउँघरको माया चाहिँ घर छोडेर हिँडेपछि आउँछ अरे भन्दो हो रहेछ है। दामी देखिँदो रहेछ यतातिर सुन्तला बारी। यस्तै रहेछ गाइस, उमेर बढ्दै गएपछि, जिम्मेवारीले थिच्दै गएपछि होइन, परदेश परेपछि गाउँघर चाहिँ यसरी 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 सम्झनामा कैद गर्नुपर्ने अवस्था आउँदो रहेछ होइन। सम्झनामा गाउँघर है। अब फेरि कति वर्षपछि आउने हो यो ठाउँमा, आउन त आइएला बुढेसकालसम्ममा त है, एकचोटि न एकचोटि त मौका पऱ्यो भने होइन। र सम्झनाहरू चाहिँ बेलैमाथि कैद गरिराख्नु पर्ने रहेछ। यसरी खरबिरहरू पुरै घाँस काट्ने मान्छे छैन, अनि झाडी भएर बसेको रहेछ यहाँ गाउँघरतिर पनि। तर अहिले बसन्तले गर्दा सर हरियो देखिएको छ गाउँघर, रमाइलो देखिएको छ। औ पारी पारी त्यही माथि हिजो पानी पर्दिनाले चाहिँ आज मौसम मस्त खुलेको छ होइन, दामी देखिएको छ। मौसम खुलिदिनु पनि राम्रो कुरा हो है त। अब चाहिँ हामी दाउरा लिएर जाने हो घर है। यो चिउरीको बोट चाहिँ हामी बचमा बेसरी चिउरी खान्थ्यौँ यसमा है, अहिले त सुकेछ रुख पनि।
के फेरि होला अरे।
ल दाउराको भारी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 भारी। ल गाउँले जिन्दगी यस्तै रहेछ, घाँसको भारी दाउराको भारी, जिन्दगी यसरी बित्छ हेर्नुहोस्।